आफन्तहरू यस झोराहाटमा भएको कारणले उहाँले आफूले जानेको सिप, उहाँले आफूले जानेको एउटा रङ्ग क्षेत्रको एउटा प्रतिभालाई यहाँ उहाँले उजागर गर्ने एउटा जमर्को गर्नुभयो। त्यस बेलाका युवा तथा किशोरहरूले उहाँलाई साथ दिए र प्रथम पटक झोराहाटको इतिहासमा 2016 सालमा नाटक मञ्चन भएको हामीले सुनेका छौँ। जो
डाक्टर साहब, स्रष्टाहरू, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, उपस्थित साहित्य तथा कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, मोरङ जिल्लाको विराटनगरसँग टाँसिएको एउटा बजार जसमा हप्तामा दुई पटक हाट लाग्छ र त्यस नामबाट यस ठाउँको नामलाई परिचित गराउन पहिलेका शासकहरूको दौडाको क्रममा आएर बसेको ठाउँ यो झोरा र यहाँ हुने हाट बजारको नामबाट हुने हाट भएर यो झोराहाटको नामाकरण भएको हो। र यस झोराहाटको सबैभन्दा राम्रो स्थान चाहिँ के छ भने यो उर्वरा भूमि छ र यस उर्वरा भूमिमा जहाँ अन्न मात्र होइन स्रष्टाहरू पनि भोलिका नेपालका उज्जवल तारा पनि उत्पादन गर्ने थलोको रूपमा झोराहाट हो र यस थलोमा मेचीदेखि महाकालीसम्मका स्रष्टाहरूको उपस्थिति छ। साहित्य र कलासँग आबद्ध तपाईँ सबैलाई हाम्रो आँगनमा, हाम्रो थलोमा म हार्दिक स्वागत अभिवादन गर्दछु। उपस्थित महानुभावहरू, हामीले दिन सक्ने केही पनि छैन। तपाईँलाई आतिथ्यतामा पनि बाहिरबाट आउनुभएका व्यक्तिहरू जो हुनुहुन्छ, जो हाम्रो न्यानो माया सम्झेर आउनुभएको छ, सायद तपाईँको स्वागत र तपाईँको यहाँको बसाइमा हामीले त्यति आतिथ्यता नपुर्याउन सकौँला। एउटा साहित्यसँग आबद्ध भएको मानिसले खोज्न त धेरै कुरा खोज्दैन, साहित्यको प्रेम खोज्छ र हाम्रो तर्फको साहित्यको प्रेम सधैँ तपाईँले मायाको कोसेली सम्झेर मनमा राखेर यस ठाउँबाट जानुभयो भने हामी आफूलाई कृतज्ञ सम्झिन्छौँ। अन्त्यमा म आफ्नो अमूल्य समय दिएर तपाईँहरू आउनुभएको छ, तपाईँको उपस्थितिले हामीलाई जुन हौसला प्रदान गरेको छ, यसप्रति यहाँहरू समस्त महानुभावहरूप्रति हार्दिक स्वागत गर्छु। र यो सँगसँगै यस समारोहका प्रमुख अतिथि, समारोहका विशिष्ट अतिथि जो हाम्रो निम्तोलाई मान्नको लागि अमेरिकादेखि आउनुभएको छ उहाँ र तपाईँ मुलुकभरिका आउनुभएका स्रष्टाहरू सबैप्रति एकमुष्ट स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय झोराहाट।
फैलिएका मेची महाकाली, सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली, फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जीवन र संस्कृतिको फरक अभ्यास, झोराहाट नाट्य समूह, ग्राम थान 2, झोराहाट मोरङ। सम्मान पत्र। झोराहाट नाटक घरको स्थापनाको प्रथम वार्षिकोत्सवको उपलक्ष्यमा श्री मैले यहाँ नाम रहेको हुनाले नाम वाचन गरिन, सबैजनाको नाम एउटै अलग अलग भएकोले। यस गाउँमा विक्रम सम्वत 2016 सालदेखि नाटक यात्रा आरम्भ गरी नयाँ पिँढीलाई रङ्गमञ्चको क्षेत्रमा मार्गदर्शन गर्न पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना गर्दछौँ। सचिव छत्र काफ्ले, प्रमुख अतिथि प्राडा टङ्क न्यौपाने, अध्यक्ष भरत गुरागाई तथा झोराहाट नाट्य समूह परिवार र मित्र प्रसाद भट्टराई। त्यो जुङ्गा काट्ने अभियानको रोग हामीसम्म पनि थियो। मैले पनि दुईटा नाटकमा जुङ्गा काटेकै हुँ, साडी लागेको। त्यस पछाडिका क्रमहरू रोकिए र अहिले हामी जुन पात्र चाहियो।
हाम्रा अगुवा आदरणीय प्राध्यापक डाक्टर टङ्क न्यौपानेज्यू, आजको विशिष्ट अतिथि मिस्टर ब्रुस प्राडो, काठमाडौँबाट पाल्नुहुने नेपालका केही थोरै अग्ला कविहरूमध्येको एकजना सशक्त अग्ला कवि आदरणीय दाई श्यामल दाई सँगसँगै आउनुभएछ शारदा भाउजू त्यहाँ, उहाँलाई पनि यता बोलाएको भए हुन्थ्यो भन्ने लागेको छ। श्यामल दाईसँग मेरो मित्र अनिल पौडेलज्यू, कलाकार, वरिष्ठ विशिष्ट कलाकार बहिनी भावना पौडेल, जिन्दगीको कुनै मोडमा म ऋणी पनि छु अनिल भावनाहरूसँग। त्यसै गरेर हाम्रो मनोमन्जी प्राज्ञ दाई यता पागल दाई हुनुहुँदो रहेछ, उपेन्द्र पागल देख्दै देखिन सरी। मिन कुमारजी, विवेक कर्ण, मेरा बुवा पुस्ताका आदरणीय कलाकार, अग्रज कलाकार बुवाहरू, आमाहरू, अग्रज पुस्ताका महानुभावहरू, समकालीन साथीहरू र अनुज पुस्ताका साथीहरू, म तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष 2074 आज 8 गते हुँदैछ। केही उत्साही साथीहरू जो सृजनशील हुनुहुन्थ्यो, केही गरौँ केही।
जुम्याउनु भएको छ। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि प्रसिद्ध भाषाशास्त्री प्रोफेसर डाक्टर टङ्क प्रसाद न्यौपानेज्यू, प्रख्यात कवि दाई श्यामल, यसै गरी Bruce Prado, we are very happy to have you here amongst us. प्रसिद्ध कवि दाई एन पौडेल, प्रख्यात लेखक दाई कृष्ण धरावासीज्यू, चित्रकार लेखक दाई उपेन्द्र बहादुर कार्कीय भावना भाउजू, मञ्चमा सम्मानित महानुभावहरू, भरतजी जसले एउटा अत्यन्त ठुलो लिडरसिप दिनुभएको छ, खेल नेपालीज्यू, राजुभाइ, सबैजना अहिले यहाँ उपस्थित हुने देशका हरेक भागबाट यहाँ पाल्नुभएको मैले देखिरहेको छु, अनुहारहरू पढ्दैछु, एकदम खुसी लागेको छ यहाँहरूसँग भेट हुनु पायो। एउटा यस्तो मञ्च सिद्ध भएको छ अहिले कि सारा कवि, कलाकार, लेखक, नाट्यकर्मी, गायकहरूलाई एक ठाउँमा भेला पारेर उत्सव मनाइँदैछ। हामी धेरै प्रसन्न छौँ। यसभन्दा पछाडि सुन्दर कसरी बोक्ने हो, कुन दिनमा कपाल झार्छ भन्ने लाग्थ्यो हामीलाई, तर अहिले उहाँले एकदम सबल नेतृत्व दिएर राष्ट्रभरि यसको प्रतिष्ठा छ, अन्तर्राष्ट्रिय स्तरमा समेत यसको प्रतिष्ठा बनिसकेको छ। म भरतजी, उहाँको टिम, झोराहाट नाट्य केन्द्र र यसलाई सहयोग पुर्याउनुहुने सम्पूर्ण कवि, कलाकार, लेखक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। र यो संस्था ज्यादै जीवन्त भएर लामो समय यो समयमै एउटा छाप पार्ने संस्था बन्न सकोस् त्यो शुभकामना दिन चाहन्छु। Thank you so much.
काम त राम्रो थालनी गर्यो, तर यो कार्यलाई निरन्तरता दिन सके अत्यन्त राम्रो हुनेछ भनेर चाहिँ मैले भनिदिएका थिएँ। तर त्यो निरन्तरता हेर्दा हेर्दै नपत्याउँदा नपत्याउँदै आज वार्षिक उत्सव मनाउन आइपुगेछ। र गाउँमा बसेर यो राष्ट्रिय स्तरको जुन कार्यक्रमको आयोजना गर्न सकेका छन् भाइहरूले वार्षिक उत्सवको उपलक्ष्य पारेर, अत्यन्त सराहना गर्दछु। गाउँमा पनि यति ठुल्ठुला कार्यक्रम, यति प्रेरणादायी कार्यक्रम हुन सक्दो रहेछ भन्ने नमुना यस झोराहाटले दिएको छ र यसले पूर्ण सफलता पाउन सक्ने अभिलक्षणहरू देखिएका छन्। रुचिहरू स्रष्टाहरूमा, अभिनेताहरूमा, सबैमा बढाइरहेको छ। म आयोजक भाइहरूलाई, यसमा संलग्न संस्थाका सदस्य भाइहरूलाई र यो गाउँको जुन माया बटुलेर उहाँले थोपा थोपा गरेर उघाउनु भएको छ, त्यस क्रियाशीलताको लागि हार्दिक धन्यवाद दिन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
अतिथिका पनि अतिथि प्राध्यापक डाक्टर टङ्क न्यौपाने, मिस्टर पुरुष, मेरा कवि साथीहरू, एकैचोटि भन्दा मेरा कवि साथीहरू, कलाकार साथीहरू, चित्रकार साथीहरू भन्नुपर्छ। यो साहित्य र कलामा पुस्तान्तर बडा खतरा पनि हुन्छ र बडा सुविधाजनक पनि हुन्छ। हामी एउटै समयमा बाँच्छौँ, एउटै संवेदनालाई हामीले अङ्गीकार गर्छौँ र उस्तै उस्तै ढङ्गले लेख्छौँ। तसर्थ यो पुस्तान्तर त्यति अप्ठ्यारो विषय पनि हो जस्तो लाग्दछ। तर हाम्रो समाजको संरचना अनुसार केही विशिष्ट व्यक्तिहरू हुन्छन्, केही विशेष अनुभवहरू हुन्छ। ती आधारमा हामीले मान्नुपर्ने मान्यवरहरूलाई सम्मान गर्नैपर्छ। मेरा अग्रजहरू र मेरा समकालीन तथा अनुजहरू, यो प्रेक्षालयमा आइपुग्दाखेरि निजी ढङ्गले भन्ने हो भने म अभिभूत भएको छु। गाउँमा नाट्यशाला छ, गाउँमा कविताका निमित्त मञ्च उपस्थित भएको छ र यसका परिकल्पनाकारहरू मलाई कहिलेकाहीँ गजब लाग्छ। यो 45, 46, 43, 44 सालतिर कता भेटिएको थियो भरतपुरा गए काठमाडौँतिर, अचानक अलप भयो। हिजो आएर यहाँ हेर्छु त लामो लामो कपाल पालेर दौडिरहेछ, के गरिरहेको होला भन्ने लागिरहेको। त्यो बिचमा हाम्रो कुनै कन्ट्याक्ट भएन। यस्ता लामो कपाल पाल्नेहरू दुईटा देखिएको छ, एउटा गण्डकी पुत्र र एउटा भरतपुरा। यी दुईटा अलग भएका पात्रहरूले के गर्दै होलान् भनेको त यस्तो गरेको छ। यस्तो अर्थात् गाउँमा कवितालाई भइरहेको बेला ऱ्यापिड अर्बनाइजेसनको यो युगमा तपाईँले गाउँलाई जुन ध्यान दिनुभएको छ, यो सबैभन्दा ठुलो कुरो हो। तपाईँहरूलाई अभिनन्दन गर्दछु र यो झोराहाटमा यो नाट्यशालामा के के गर्नुपर्ने हो भन्ने मलाई पनि केही सोच पलाउँदैछ, म पनि विचार गरौँला। धन्यवाद।
सभाध्यक्ष महोदय, धरतीलाई, नेपाललाई सधैँ उर्वर बनाइराख्ने कवि त्रय भन्नु पर्यो यहाँ, श्यामलजी, अनिल पौडेलजी, मनु मन्दिरजी, प्राज्ञ उपेन्द्र बस्नेतज्यू र अन्य प्रेक्षालयका दर्शक श्रोता मित्रहरू, मेरा अग्रज आज सम्मानित अभिनन्दित बन्धुहरू, सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमन छ। र 2016 सालदेखिको इतिहास बोकेको रहेछ यो झोराहाटले। त्यति बेलाका अभिनेता मध्येका केही व्यक्ति अझै हुनुहुँदो रहेछ, बडो गर्व लाग्यो र त्यो इतिहासलाई जिउँदो बनाएको छ झोराहाटले। गर्न खोजेर केही हुँदैन, गर्न सबैले खोज्छन्, तर वातावरण चाहिन्छ। विशेष गरेर झोराहाटका अभिभावकहरूले जुन सक्रिय सहयोग गर्नुभएको यो नाट्य समूहको विकासका लागि भन्ने थाहा भयो। म सबैको तर्फबाट झोराहाटका निवासीहरू, अग्रज अभिभावकहरू प्रति हार्दिक नमन गर्दछु। यो बडो गजबको हुँदो रहेछ, अन्य अर्थ नलागोस्। साहित्यका अरू विधाहरूमध्ये कविता व्यक्तिगत स्फुरण हो।
इतिहासको गर्भमा बीजारोपण गर्नुहुने श्रद्धेय अग्रज कलाकारहरू, म यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। मलाई धेरै लामो कुरा गर्न मन छैन, किनभने तपाईँहरू भोकाउनु पनि भएको छ, भान्सामा खाना रेडी भइसकेको छ। हामी एउटा अभियानमा छौँ र यो अभियान निरन्तर अभियान हो। यसलाई कसरी जोगाउने भन्ने कुराको चिन्ता हामी सबैलाई छ र यो अभियानमा हाम्रो परिवारभित्र सदस्यहरूको सङ्ख्या दिन पर दिन बढिराखेको कुरा गौरवले गर्न पाउँदा खुसी लाग्छ। कुनै दिन म सम्झिन्छु, धेरै वर्ष भएको छैन, 2 वर्ष मात्रै हुँदैछ, यो मान्छे त्यहाँ भएको बाँसझाङ मुनतिर बरालको खोपडीमा 3-4 महिना सुतेको छ। धेरै अग्रजहरू भन्दै गर्नुहुन्छ, अभियानमा सुरुमा गाह्रो हुन्छ, पछि गएपछि सत्कर्म गर्दै गयो भने राम्रै हुन्छ। यो राम्रै भएको जस्तो मलाई पनि लागिरहेको छ। यसका पछाडि थुप्रैजना व्यक्तित्वहरूको गतिलो हात छ। दाजु रामप्रसाद नेउपाने यहाँ पछाडि बसिरहनु भएको थियो, उहाँ जहिल्यै छटपटाउनुहुन्छ कसरी अगाडि बढाउँ, कसरी अगाडि बढाउँ भनेर। यो नाटकघरका करिब 50 जना भाइ बहिनीहरू यो नाटकघरका मेरुदण्ड हुन्। ती नानीहरू यहीँ बसेर स्कुल कलेज जान्छन् र यो नाटकघरलाई सुसञ्चालनमा अहोरात्र आफ्नो जीवन अर्पण गरेका छन्। म मेरा प्यारा प्यारा साना भाइ बहिनीहरूलाई यही मञ्चबाट सम्मान गर्न चाहन्छु। यो नाटकघर निर्माणको पृष्ठभूमिमा घिमिरे युवराजको नाम नलिँदाखेरि इतिहास अपुरो हुन्छ र गलत हुन्छ। तिनै घिमिरे युवराज जो शिल्पी थिएटरका निर्देशकको रूपमा हुनुहुन्छ, उहाँको अथक मेहनत, कल्पना, सोचका फलस्वरूप आज यो नाटकघर यहाँ उभिएको छ। साथमा मेरो प्रिय साथी Bruce Bado, my lovely friend Bruce Bado is the godfather of this Jhora theatre. I announce it please. यदि उहाँ हुनुहुन्न थियो, उहाँले आर्थिक स्रोत जुटाइदिनुहुन्न थियो, उहाँले अभिप्रेरित गर्नुहुन्न थियो हामीलाई भने यो नाटक घर उभिने थिएन। त्यसैले अघि वक्ताहरूले, धेरै वक्ताहरूले मेरो नाम लिइरहँदा मलाई कुरी कुरी लागिरहेको थियो। म त निमित्त मात्र हुँ, यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथमा हाम्रो साथीहरू, मेरो भाइ टिका खतिवडा, जो जब जब अप्ठ्यारो हुन्छ तब तब आफ्ना हातहरू अगाडि बढाउँदै, भावनाहरू अगाडि बढाउँदै नाटकहरूको निर्माणदेखि लिएर सञ्चालनमा आउनुहुन्छ। टिका खतिवडालाई भुल्न हुँदै हुँदैन र सक्दै नसकिने कुरा हो। त्यसै गरी साथी प्रयागजी, प्रयाग नेउपाने, भाइ उमेश लुइटेल, यो नाट्य संस्थाका सचिव छत्र काफ्ले अनि हाम्रो कार्यक्रम संयोजक जो रञ्जनीमा बसेर पनि यो नाटकघरका लागि आफूलाई समर्पित गरिरहनु भएको छ निरन्तर, भाइ रमेश चन्द्र अधिकारी बिना यो नाटकघर चल्दैन। विवेकजी जो यहीँ हुनुहुन्छ, उहाँले आफै भन्नुभएको छ, मेरा दुःखमा साथ दिने अति प्रिय मित्र हुनुहुन्छ विवेकजी, विवेक कर्ण। मिडियाका साथीहरूले कम सहयोग गरेको अवस्था छैन, जहिले पनि मिडियाका साथीहरू हामीलाई सहयोग गर्न।
त्यो त ठिकै कुरा हो, त्यस्तो त चाहिने नै कुरा हो। जसले यो कुरा सुरु गर्यो उहाँले नै त्यो कुरा पुरा गरिदिनु पर्थ्यो भन्ने लागेर वास्तवमा हामीले त्यतातिर ध्यान नै दिएका थिएनौँ। तर इन्द्रबहादुर दाई अरू अरू काम गर्दा गर्दै उहाँ अब उमेरले धेरै माथि पुग्नुभयो।
अस्ति माघ 3 गतेदेखि उहाँ 91 वर्ष लाग्नुभयो। म भर्खरै दार्जिलिङ गएर उहाँलाई भेटेर यो किताब उहाँलाई चढाएर पनि आएँ। अब उहाँको स्वास्थ्य उमेरकै कारणले कमजोर अवस्थामा छ, कान राम्रो सुन्नुहुन्न, एउटा आँखाले देख्दैन, खुट्टाहरू हिँड्न लडबडाउँछन्, बोली पनि लडबडाउँदो रहेछ। अब उहाँबाट यो विषयमा कुनै सिद्धान्तको विश्लेषण गरिएको किताब आउने सम्भावना नभएपछि मैले एक वर्षको अवधिमा यो किताब तयार गरेँ। लेखनको समय एक वर्ष भए पनि अध्ययनको समय मेरो 26 वर्षको भयो। र यो किताब भर्खरै 15 दिन अगाडि काठमाडौँमा हामीले यसलाई सार्वजनिक गरेर म पूर्व लागेँ। अस्ति मनुजीहरूको सहयोगमा इटहरीमा 1-1.5 घन्टा हामीले यसबारे परिचर्चा गऱ्यौँ। हिजो दमकमा पनि केही साथीहरू बसेर परिचर्चा गऱ्यौँ। झापामा पनि एक दुई ठाउँ त्यो कुरा गर्ने साथीहरू रहर गर्नुहुन्छ। जे होस्, अब त्यो कुरा नगरौँ, अरू नै कुरातिर जाँदा के भन्न मन लाग्छ भने यो लीला शब्द हाम्रो लागि नयाँ होइन जस्तो लाग्छ, अहिले होइन जस्तो लाग्छ। त्यस्तै बाँचेका रहेछौँ हामी भने यो कुरा चाहिँ कहाँबाट सुरु भयो त भन्दा इन्द्रबहादुर राईले त्यस लेखमा एउटा भागवतको एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यहाँ के प्रस्तुत छ भने कृष्ण जब सानो 11 वर्षको कृष्ण जब कंसको दरबारमा आउँदैछ भन्ने हल्ला भयो, सारा मान्छेहरू कंसको दरबारमा जनताहरू भेला भए त्यसलाई हेर्न। कृष्णको त्यहाँ पहलमानसँग मल्लयुद्ध हुनेछ पनि भनिएको थियो। सब मान्छे त्यो कस्तो रहेछ भनेर हेर्न आए। टन्न यसै गरी मान्छे भरिएपछि कृष्ण भन्नुहुन्छ, खोइ त गोजीमा मोबाइल बोकेर खै आधुनिक भयौँ हामी, हाम्रा पुर्वजहरू खै आधुनिक हुनु। उहाँहरूले हामीलाई ती भसाउँदा भसाउँदा हाम्रो ज्ञानतिर जिज्ञासा राख्नु भयो। त्यसैले हामीले के सोच्यौँ भने हाम्रो पूर्वीय दर्शनमा, परम्परामा, संस्कृतिमा आधुनिकताले उठाइरहेका सवालहरू हामीसँग छ कि छैन, उत्तर आधुनिकताले हामीलाई सिकाइरहेको कुरा हामीसँग छ कि छैन भनेर खोज्दाखेरि त अहिले पोस्ट मोडर्निजम, उत्तर आधुनिकता भन्नेले जे जे पढाइराखेको छ हामीले त्यो कुरा त हामीसँग कहिल्यै रहेछ रहेछ, उहिले कहिले रहेछ रहेछ, हामीसँग रहेछ भन्ने थाहै पाएन। उनीहरूले हाम्रै पढेर भनेछ। 300 वर्ष कति 150 वर्ष जति अङ्ग्रेजले भारतमा शासन गर्दा त्यसले भारतमा रेलको लिक मात्रै कहाँ बनाइदियो त, भए जति जम्मै दर्शनहरू लिएर गयो नि, हाम्रै किताब उनीहरूले पढे। कुरुक्षेत्रको एउटा अध्यायमा त्यो गीता लेखिएको छ। जब अर्जुनले युद्ध गर्न मान्दैन, कृष्णले त्यसलाई युद्ध गर भनेर अर्थाको किताब त्यो संवाद हो दुईजना। अब त्यो कसरी लेखेको छ त भन्दा एउटा धृतराष्ट्र भन्ने राजा, अन्धो राजा दरबारमा छ, त्यसको सारथी सञ्जय भन्ने कुनै कालमा त्यसलाई व्यासले दिव्य दृष्टि उहिले दिएका रहेछन्, दिव्य दृष्टिवाला सञ्जय र त्यो राजासँग छ। युद्ध भएको छ उहाँ गाउँ कहाँ टाढा युद्ध मैदानमा। त्यो युद्ध मैदानमा अर्जुन र कृष्णले गरेको संवाद सञ्जयले दरबारमा बसेर टेलिभिजन हेरे जस्तो अन्धो राजालाई अर्थाइरहेको कुरा पो हामीले पढ्दैछौँ। सिधै कृष्णले अर्जुनलाई भनेको हामीले पढेको हो। कृष्णले अर्जुनलाई भनेको कुरा सञ्जयले धृतराष्ट्रलाई सुनाएको हामी सुन्दैछौँ र त्यो जम्मै कुरा चाहिँ व्यासले लेखेको हो। सोध्नुभयो, मैले कुनै उपन्यासमा संवाद गराएको जस्तै त हो। त्यस्तो बेजोड प्रयोग त हाम्रो त पुराणमा पो रहेछ, महाभारतमा पो रहेछ, त्यति पुराना किताब। अहिले भर्खर उनीहरू के भन्छन्, हामीले विधा मिश्रण गर्छौँ साहित्यमा। हाम्रा पुराना कथा पनि छ, कविता पनि छ, निबन्ध पनि छ, नाटक छ। तिनीहरूले हामीलाई अन्याय गरे भनेको होइन, हामी अझै पनि नयाँ गर्न सक्छौँ। र अहिले विश्वमा सबैले आफ्नो पहिचानको खोजी गर्छन्। सबैले पहिचानको खोजी गर्दा हामी पूर्वका मान्छेले हामीले हाम्रो दर्शनको खोजी गरेर हामीले हाम्रो पहिचान भन्ने विषयले यो लीला लेखन भन्ने सोच्यो। सोच्यो त ठिकै हो, काम चाहिँ के को गर्यो त? काम पनि त गर्नु पर्यो नि भन्दा काम चाहिँ हामी पहेँलो घर भने पहेँलो दिन भन्ने इन्द्रबहादुर राईको नाटकै छ। यसरी सिर्जनामा हामीले यसलाई प्रयोग गर्यौँ। तपाईँहरू धेरैले झोला फिल्म हेर्नुभएको होला, झोला कथा सुन्नु पनि भएको होला, कतिले पढ्नुभयो होला। उहिले मैले एउटा लेखेको त्यति हो त्यो कथाको शक्ति। इतिहासको पुनर्लेखन गर भनेर त्यसले अहिलेसम्म जे इतिहास पढेर आयो त्यो पनि साँचो रहेनछ। राणाहरूले गल्ती गरेका सबै नराम्रो मात्र गरे राणाहरूले, अन्य अत्याचार मात्र गरे राणाहरूले भनेर हामीले पढेर पास गऱ्यौँ। कहाँबाट सोच आयो होला लु मान्छे बेच्न पाइँदैन है, ज जसले बेच्छौ सबैले सरकारी ढिकुटीबाट त्यो दासको पैसा लैजाऊ, दास जतिमा औँले गन्ध लगाएर राखिनेछ भनेर आजभन्दा 96 वर्ष अगाडिको एउटा तानाशाहले मान्छे बेच्न पाइँदैन, जिउँदो मान्छे डढाउन पाइँदैन भनेर कानुन बनाएछ। त्यो नराम्रो हो त? त्यसको त कुरै गर्दैन त हामी, त्यसलाई त नम्बरै दिँदैन त हामीले चन्द्र शमशेर। अब हामीले चन्द्र शमशेरलाई राम्रो गर्यो भन्दा राणा शासन फर्केर आउँदैन त। इतिहास त सही हुनु पर्यो नि, जसले जे राम्रो गर्छ त्यतिको नम्बर त पाउनु पर्यो नि। 10वटा प्रश्नमा दुईटाको मात्रै उत्तर लेखेछ ठिक भने 20 नम्बर त पाउनु पर्यो नि, फेलै भए पनि 0 त पाउनु भएन नि। त्यसो भए हामीले पढिरहेका इतिहासहरू पनि हामीले पुनर्लेखन गरौँ, हामीले भोगिरहेको समाजलाई पुनर्अध्ययन गरौँ, पुनर्हेरौँ भनेर यो लेखन परम्पराले, यो आन्दोलन लिएर हिँडेको छ। हामीसँग यो लेखनमा उत्तराधुनिकताका धेरै प्रयोगहरू हामीले भित्राएका छौँ, तर बुद्धको शून्यवाद, शङ्कराचार्यको मायावाद, जैनको दर्शन जसलाई लेख्नु छैन तिनीहरूले अगाडिका दुईटा अध्याय र पछाडिको निबन्ध खण्ड नपढे पनि हुन्छ। त्यो लेखकहरूलाई लेख्न चाहनेलाई यो बुझेर नयाँ पारेर लेख्नु भन्नेलाई त्यो विषय हो होइन। यो जीवन दर्शन बुझ्नु पर्यो, जीवन चाहिँ के रहेछ त, दर्शन मात्रै चाहियो मलाई, लेखन चाहिएन भन्ने भने तेस्रो अध्यायदेखि तेस्रो, चौथो, पाँचौँ, छैटौँ तिन चारवटा अध्याय चाहिँ जसले पढे पनि त्यसले जीवन बोध गर्छ, जीवन दर्शन बुझ्छ, बाँच्ने तरिका बुझ्छ, घरभित्र समाजमा छिमेकीमा प्रस्तुत कसरी हुने त्यो बुझ्छ। अनि उसले अरू कुरा के बुझ्छ भने हामीमा जुन नेगेटिभ टक्सिन छ हाम्रो दिमागमा, नकारात्मक सोच, धरावासीले यसो भन्यो त्यो त कहाँ हुन्छ, पहिल्यै त्यसले भनेको नराम्रो हो बाट हामी सुरु गर्छौँ। नेगेटिभ छौँ त नेगेटिभबाट झरेर जिरोमा आउनु पर्यो, जिरोबाट पोजिटिभबाट चढ्दा कहाँ पुग्नु, कहिले पुग्नु? जिरोबाट चढ्न थाल्यौँ भने त 10 मिटर भयो भने माथि पुग्छौँ नि। हामी हाम्रो सोचाइको सुरुवातै त्यो त कहाँ हुन्छ र बाट हुन्छ। त्यस्तै भएर बोल्नु पर्यो नि। बुहारीले आएर बोल्यो भने त ससुरो जस्तो भएर बोल्नु पर्यो, अँ गर्नु पर्यो। आमाले बोलेको बेला हजुर गर्नु पर्यो, श्रीमतीले बोलेको बेला के अरे भन्नु पर्यो होला, बहिनीले बोलेको बेला अलिक दाजु जस्तो भन्नु पर्यो होला। चारैवटी आइमै त हुने के छ भनेर सबै आइमाईले आमा जस्तो, सबै आइमाईलाई श्रीमती जस्तो, सबैले एउटै जस्तो व्यवहार गर्न मिल्छ त, गरिन्छ त? हुँदैन, गरेको पनि त छैन। तर यो सब पनि हामीले सिद्धान्तीकृत गरेर बुझ्दा दर्शन पनि एउटा बुझ्यो भने कस्तो मजा रहेछ त घरभित्र पनि, घरैमा लीला रहेछ त। हामी त लीला त घरैमा गरिरहेको छौँ त। कस्तो मिल्थ्यो कि त्यो अनिल भन्ने मान्छे होइन, अहिले त अलिअलि पैसा कमाएछ, बोल्नै छैन होइन। उसले कमाएको पनि हो, नबोलेको पनि हो, तर त्यो साथीले बोलोस् भन्ने बेला उसको दिमागमा के थियो के थिएन, त्यति बेला नबोल्दा बिग्रियो। आत्मपरक निर्णय हो नि त मान्छेको।
हामी आफू जे सोच्दछौँ त्यही रिजल्ट खोज्छौँ, पाएनौँ भने नेगेटिभ हुन्छ। तर त्यो वस्तु तत्काल चाहिँ वस्तु आफ्नै कारणले हाम्रोसँग विचारसँग त्यो वस्तु मेल खाएन भने हामी तुरुन्त नेगेटिभ हुन्छ, हाम्रो कमजोरी। अर्को दिन फेरि बोल्ला तपाईँले, हेर हिजो चाहिँ बोलेन आज चाहिँ बोल, अथवा आज ऊ बेग्लै भएर गएको बेलामा बोल्यो भने हिजो चाहिँ म त्यस्तो थिएन बोलेन, आज म अर्कै भएकोले बोल। अब अर्जुन पनि भयङ्कर धनुषधारी हो, भीष्मको चाहिँ इच्छा मार्न नसक्ने उतापट्टि।
प्रिया गाउँ नजाऊ, अचेल गाउँ आफै दिक्क छ। प्रिया गाउँ नजाऊ, अचेल गाउँ आफै दिक्क छ। त्यहाँ एउटा मानिस बस्छ जो अलिक बढी नै सुशील छ। चौर वा चौतारो, गोरेटो, पानी पँधेरो वा गौचरङ, शासन गरिबस्छ उसकै अनुहार, उसकै सुशील। तिमी गाउँ नजाऊ, अलिक हल्ला भइरह हो। तिमी गाउँ नजाऊ, त्यो मानिस बढी नै गीत गाउँछ। पहाडको छाती ठोक्न राष्ट्रिय गीत गाउँछ, बैसालु बाटो रोक्न मुटुको गीत गाउँछ, साँझमा दुःख पोख्न आँसुको गीत गाउँछ। तिमी गाउँ नजाऊ। ऊ अलिक बढी नै हिँड्छ पनि भन्छ।
अझै पातलो धोती बेरेर बाँचिरहेछ उसँगै एउटा आदिम युग। बुढियाको उजाडिँदै गरेको गलाको अवशेष हार र अहिलेसम्म लाज बचाइराखेको पेटानीले मात्र धानिदिएको छ उसको आफू हुनुको नाज। लागेको थिएन उसलाई, नलागेथ्यो बाबु बाजेलाई यो घना जङ्गल एक दिन मरुभूमि जस्तै हुनेछ, यो जगर बगर अरूकै हुनेछ, यो सालको रुख सुन बन्छ, यो माटोमा ढुङ्गा रोपेर हिरा फल्छ। यी लेकबाट झरेकाहरू यहीँका रैथाने हुनेछन्। लागेको थिएन मैले रहरमा बैंसमा देखाएको नाङ्गो आङ मेरा सन्तानको बाध्यता हुनेछ। त्यस्तो पटक्कै लागेको थिएन उसलाई, ऊ अर्थात् हिजोको जमिनदारलाई। नलागेथ्यो हिजोको सुकुम्बासीलाई म भोलि मालिक बन्नेछु, त्यो पनि आफ्नै मालिकको। समयले यसरी उल्ट्याइदिएको छ उसलाई कि ऊ घरिघरि यो रतुवा यो मावा पनि उँभो उँभो बगिरहेको देख्छ। हिजो उसको घोडाको टाप सुनेर परैबाट सतर्क हुने आश्रमीहरू आज चर्को हरन लगाउँदै आउँछन् र बाजले चाहिँ उसको घर वरिपरि फन्का लगाएर जान्छन्। ऊ पर परसम्म हेरिरहन्छ गाडीले उडाएको धुलो, चिच्याएको हरन हराइसक्दा पनि ऊ यसरी कापिरहन्छ, अतालिरहन्छ। न उसको ढ्याङ ढ्याङ बजिरहेको डुगडुगीले सोचेको छ, न धुलोसँगै उडेको गाडीवालाले कि समयले जसलाई पनि जितेर जानेछ, यो क्षण पनि एक दिन बितेर जानेछ। धन्यवाद।
बुबाको तस्बिर। क्यानभास बिग्रिएर अमूर्त बन्दै गए झैँ धुमिल धुमिल भएर मधुरो आइरहन्छ याद। क्यानभास बिग्रिएर अमूर्त बन्दै गए झैँ धुमिल धुमिल भएर मधुरो आइरहन्छ याद। मध्यरातमा ऐठान पार्दै सपनाको चाङबाट झस्काइरहन्छ, गिज्याइरहन्छ र तड्पाइरहन्छ मलाई। घरभित्र पस्दा होस् या बाहिर निस्कँदा भित्तामा झुन्डिएर एकहोरो हेरिरहन्छ मलाई, कहिल्यै नथाकिकन, कहिल्यै नरोकिकन प्रत्येक पाइलामा खबरदारीसँगै शुभकामना दिन्छ मलाई। भित्तामा टाँगिएर एक टुक्रा इतिहासले एकाग्रतालाई चिथोर्दै हावाको झोँकसँगै मेरो आँखै अगाडि अर्कातिर तस्बिरको धब्बा धब्बा बढेर झन्झट थपिरहन्छ मेरो।
दिगदार दिइरहन्छ मलाई। मनभित्रैदेखि आगो सल्किएर मुटुमा डढाइरहन्छ सपनाहरू, पानी झरेर गलामा बगिरहन्छ आँसुहरू। मेरो छाया टेकेर छरिदिन्छ सडकैभरि र भन्छ यो बटुवा हो। मेरो नामको अक्षरहरू भत्काएर पोखिदिन्छ संसारैभरि र भन्छ यो सरुवा रोग हो। हो हो म भने धुलो मैलो पुछी मिलाउँदैछु उही पुरानो बुढो तस्बिर। हो म भने धुलो मैलो पुछी मिलाउँदैछु उही पुरानो बुढो तस्बिर। कति कति मक्किएर झरे भुइँमा, कति कति कच्याक कुचुक पारेर फाले डस्टबिनमा, कतिलाई डढाएर खरानी बनाए, कतिले पूजा गरे बिहान बेलुकै, कतिको भए मौन धारण। तर आज म मेरो शिरमा राखेर पुजिरहेको छु प्रत्येक पल देउता सम्झेर बुवाको तस्बिर। धन्यवाद।
को कथा लेखेको छु, छोटो कविता सुनाउँछु। कविताको शीर्षक भ्रूणको आत्मकथा। आमा, तिम्रो गर्भाशयको त्यति बाक्लो क्षण मलाई त्यसै दिन बिछाउन थालेको थियो जुन दिन म हुनुको प्रमाण लिएर तिम्रो महिनावारी रोक्यो र भित्तैभरि नवजात छोराका पोस्टरमा आजी मुस्कान टाँस्यौ। पटक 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 तिम्रो छोरो मनोकाङ्क्षा तिम्रै स्नायुबाट बग्दै आएर मेरो कलिलो स्त्रीलिङ्गमा बेसरी ठोक्यो र फ्युज नमिले जस्तो इलेक्ट्रिकल सक दिएर गयो। पटक पटक तिम्रो छोरो मनोकाङ्क्षा तिम्रै स्नायुबाट बग्दै आएर मेरो कलिलो स्त्रीलिङ्गमा बेसरी ठोक्यो र फ्युज नमिले जस्तो इलेक्ट्रिकल सक दिएर गयो। आमा, तिम्रो गर्भाशयको त्यति बाक्लो क्षण मलाई त्यसै दिन बिछायो जब बाबु घरि तिम्रो पेट हेर्दै घरि दिदीको अनुहार हेर्दै तिम्रो अनुहारमा पुरुषत्वको अहम ह्वाल ह्वाल्ती छादेर तिरस्कारको वार्निङ बेल बजाइरहन्थे। आमा, जब तिम्रो पेटमाथि यताउता वरपर गर्दै भिडियो एक्सरेको डप्लर घुम्यो, चाहनाको अवसानमा तिम्रै गर्भाशयबाट रातो आँसु बहेर गयो। धन्यवाद।
शीर्षक लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ, पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। त्यहाँ धान नाच्दै हुन्छन् तरुनी छोरीहरू, जाँडको डबुको राखेर हातपारे गाउँदै हुन्छन् बुढापाका, तमसिङ अनुष्ठान गर्दै हुन्छन् फेदाङमाहरू। कुपीको उज्यालोमा देखिन्छ आफ्नै सभ्यता, फलैँचामा बसेर देखिन्छ पुर्खाको इतिहास, बाँसको टुप्पा हल्लिँदा हल्लिँदै देखिन्छ आमाको माया। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढिङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। त्यहाँ खोस्रेर हेऱ्यो भने देखिन्छ हरेक बिहानीले छोडेका पालापनहरू, त्यहीँका जुनतारालाई जिम्मा दिएर हिँडेको सौन्दर्य र 90 सालको आपत पनि। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। गाउँ पुगेर ढोका ढकढक्याउनुहोस्। हिजो आज त्यहाँ अगेना छेउमा बसेर लिम्बू दाजुभाइहरू चुमलुङ बसिरहेका हुन्छन्, यो देश हाम्रो पनि हो भनेर, यो देश हाम्रो पनि हो भनेर।
कविता सुनाइरहेका छौँ। यो उहाँहरूप्रति हाम्रो सम्मान पनि हो। म अबको पालोमा कवि केजी सुब्बालाई स्टेजमा बोलाउँ।
खियाइरहेको छ। स्थानीय शिवालयमा घन्टी बजिरहँदा एक हुल आदिवासीहरू भर्खर चर्चबाट फर्किएका छन्। माथि रुखबाट एउटा देवारी चरो सिल्ली मान्छेहरूको खिलाफमा धज्जी उडाउँदै कुर्लिन थाल्छ। कसो कसो पश्चिमको हावा पूर्वमा चल्यो भने, पूर्वको गीत पश्चिममा बज्यो भने, अर्थात् लेखको गुराँस बेसीमा फुल्यो भने, बेसीको खेत लेखमा चढ्यो भने सायद माटोले माटोको विश्वास गुमाउँछ। जुन बेला युधिष्ठिरका सन्तानहरू नास्तिक भइसकेका हुनेछन्, मुन्धुमका छोराछोरीहरू चर्च गइसकेका हुनेछन्, तब शास्त्रले भने झैँ अन्तिम समय आएको मान्नुपर्छ।
देखि नै सुरु भएको सायद छैटौँ श्रृङ्खलाबाट उहाँ हामीसित भौगोलिक रूपमा हुनुहुन्न, दाइसित कहिलेकाहीँ कुराकानी गर्नु भइरहेको छ। निकै चासो लिनुहुन्छ झोराहाटमा भइरहेको यो कार्यक्रमको बारेमा। उहाँबाट घचघच्याउने काम गरिराख्नुहुन्छ, जानुपर्छ, सहकार्य गर्नुपर्छ भनेर मैले त्यस अर्थमा पनि गण्डकी पुत्रलाई एकचोटि यहाँबाट सम्झेँ। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरण।
अलिक अब अहिले कस्तो छ भने पहिला होइन होइन भन्दा भन्दै पनि अब चाहिँ कसिएरै बोल्ने बेला भइरहेछ। फेमिनिस्ट भनेर भन्दा भन्दै होइन होइन भन्दा भन्दै त्यो चाहिँ अब चाहिँ साँच्चै हो है लु है भनेर भन्ने बेला भइरहेछ। अब मुद्दैका रूपमा उठाउने बेला भइरहेछ। मैदानमा उपाखिनै रहेर निस्किने हो। चिडियाखानामा थुनिए पनि फेर्न सकिँदैन उसका धमनी फुलाएर बग्ने खुन, थुन्न सकिँदैन उसका छातीसम्म पुगेर फर्कने श्वास, फुकाल्न सकिँदैन उसका तीखा दाराको अहम, बोधो पार्न सकिँदैन उसका पन्जाको कौशलता, छेक्न सकिँदैन उसका तालुबाट फैलने दृढता। युग युगदेखि भोको पारिए पनि यसले घाँस खाँदैन। हजार पहरेदारबीच फलामे बारले छेकिए पनि आत्मसमर्पण गर्दैन। सिंहले कदापि भुल्न सक्दैन आफ्नो धर्म। लाख साङ्लाले बाँधियोस् तर गर्भबाट सिंहले सिंह नै जन्माउँछ। मुखमा डमरू च्यापेर बलियो प्रेम सिकाउँछ। डमरूलाई दुध चुसाउँदा चुसाउँदै पन्जाले च्यापेर शिकार खेल्न सिकाउँछ। थर्काउँदै गर्जिएर आफ्नो दम्भ देखाउन सिकाउँछ। त्यही साँगुरो घेरामा पनि सावधानपूर्वक वायु वेगमा दौडन सिकाउँछ। चिडियाखानासँग आक्रोशित हुँदै भुइँ कोतरिरहेको यसलाई थाहा छ एक दिन अवश्य भत्किन्छ चिडियाखाना। थाकेर बिउजनै नसक्ने गरी घुर्नेछन् चिडियाखानाका मालिक। उनीहरूको चिर निन्द्रालाई टेकेर बिस्तारै बाहिर निस्कनेछन् सिंहका बथान। यति बेला देखिरहेछु प्रत्येक मनभित्र थुनिएको एउटा आक्रोशित सिंह, यावत घरका पर्खालभित्र बेचैन घुमिरहेका सिंहका बथान, यावत घरका पर्खालभित्र बेचैन घुमिरहेका सिंहका बथान।